नमस्ते सम्पूर्णमा, मेरो नाम राम भुजेल र म चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ एकदमै अहिले मलाई सहयोगको जरुरी परेको छ, एकदमै इम्पोर्टेन्ट लागेर मैले यो भिडियो बनाएको। र हाल फिलहालमा चाहिँ मेरो भाइ सिलगढी नेवेदिता नर्सिङ होममा एडमिट छ र केही दिन अगाडि एडमिट भएको थियो अपरेसनको लागि। र मेरो भाइको चाहिँ अपरेसन जुन दिन थियो त्यसको 3 दिन बादमा डिस्चार्ज हुने चाहिँ डक्टरले सल्लाह दिएको थियो। तर 3 दिन बादमा चाहिँ डक्टरले भन्छ तिम्रो भाइलाई चाहिँ एउटा भाइरसले भेटेको छ, त्यो भाइरस जुन चाहिँ इन्फेक्टेड भाइरस जुन चाहिँ अपरेसन गरेको थियो त्यहाँबाट चाहिँ इन्फेक्सन भएर चाहिँ virus through out the body पुगिसकेको छ, जुन ठाउँमा पुग्नु नपर्ने जस्तै throughout the organs, lungs, liver, kidney सबैतिर पुगिसकेको छ र यसलाई बचाउनु एकदमै साह्रो पर्छ पनि भन्ने सल्लाह दिएको थियो। र अहिले जुन चाहिँ त्यो मेरो भाइलाई एन्टिबायोटिक इन्जेक्सन दबाईहरू लागिरहेको छ, एकदमै महँगो महँगो लागिरहेको छ र हामीले जुन चाहिँ नर्मल सेभिङ गरेका थियौँ त्यो सेभिङ टोटली डिस्ट्रोय भइसकेको छ, खर्च गरिसकेका छौँ र 50,000सम्म हामीलाई एप्रोक्सिमेटली अपरेसनको लाग्छ भने चाहिँ हामी रेडी थियौँ। 50,000 एरेन्ज गर्नु केही पनि त्यस्तो ठुलो कुरा थिएन। तर अहिले चाहिँ रोग बढ्दै गएको थाहा पाउँदाखेरि चाहिँ एकदमै बेसी पैसा लाग्ने भएको रहेछ। दिनको 40,000 गरेर समथिङ अहिले आजको दिनमा लागिरहेको छ र बिलहरू पनि एकदमै बेसी हुने र डक्टरले सल्लाह दिएअनुसार टाइम एकदमै बेसी लाग्छ र खर्च पनि एकदमै बेसी लाग्छ भनेको हुँदाखेरि चाहिँ आजको भिडियोमा तपाईँलाई म एउटा सानो सहयोग माग्न आएको र हामीले सक्दो कोसिस गरेर हाम्रो सेभिङ बचाएर राखेका थियौँ। त्यो सेभिङले त हामीले टोटली खर्च पानी दबाई पानीमा आजको दिनसम्म टोटली गरिसकेका छौँ र पनि नपुग्ने हुँदाखेरि चाहिँ सोसियल मिडियामा तपाईँहरूलाई म हेल्प माग्नुको लागि र आजको भिडियोमा चाहिँ तपाईँहरूलाई हेल्प माग्नुलाई आएको छु र आशा गरेको छु तपाईँले यो भिडियो सकेसम्म सेयर गरेर मलाई सपोर्ट गर्नुहुन्छ भन्ने र सबैले गर्नै पर्छ भन्ने छैन, तर एकपल्ट सेयर गरेर धेरैभन्दा धेरै मान्छेमाझ पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। र यो पनि भन्न चाहन्छु कतिजना मान्छेकोमा त्यस्तो एनजिओ हेल्पिङ ह्यान्डहरूको कुनै पनि राम्रो कन्ट्याक्ट छ भने मलाई उहाँहरूसँग पनि कन्ट्याक्ट गराइदिनु होला, किनकि अहिले जुन चाहिँ जटिल अवस्था छ कम्प्लेक्स, म जुन ट्रबलमा छु त्यो ट्रबलबाट चाहिँ म छिटै बाहिर निस्कन चाहन्छु।